धन्यवाद यहाँको प्रश्नको लागि। खासमा अब मैले IT सेक्टरलाई म पहिला डिस्क्लेमरै गर्छु, म IT विज्ञ चाहिँ होइन, होइन।
होइन, विज्ञ हुनु परेन।
त्यसकारण अब मिलेर काम गर्नुपर्ने हो, कोअर्डिनेसनको कुरा हो। र हामीले हेर्दाखेरि चाहिँ अहिले सबैभन्दा सुरुदेखिकै क्वेसन्सहरू यो तपाईँको क्वेसनसँग जोडेर आउँछ, किन अहिलेसम्म भएन भन्दाखेरि अलिकति इन्टेन्टको कुरा हुन्छ। लिडरसिपमा त्यो इन्टेन्सन छ कि छैन, त्यसलाई ग्रहण गर्न सक्ने, समन्वय गर्न सक्ने क्यापासिटी छ कि छैन भन्ने कुराहरूले पनि आउँछ। र यहाँले भन्नुभएकोमा चाहिँ क्वेसनमा चाहिँ जस्तो एजुकेसन आइटीको माइन्डसेट भनेको एकाडेमियासँग जोडेर आउँछ, त्यस कारणले चाहिँ आइटीलाई छुट्टै हेर्ने भन्ने कन्सेप्ट नै ठिक होइन भन्छु म चाहिँ। आइटीलाई होलिस्टिक अप्रोचबाट हेर्दाखेरि हामीले चाहिँ के भनेका छौँ भने जस्तो हामीले न्युट्रिसनको कुरा गरेका छौँ, बालबालिकाको न्युट्रिसनको हेर्दाखेरि यो कसरी जोडियो जस्तो लाग्ला, तर बच्चा बेलामा राम्रो न्युट्रिसन पाएको बच्चाहरूलाई चाहिँ अनि त्यस्तै गरेर हामीले एजुकेसनको कुरा गरेका छौँ। न्युट्रिसन राम्रो पाउँदाखेरि पछि गएर उनीहरूको इन्टेलेक्चुअल क्यापासिटीमा फरक पर्ने कुराहरू आइ नै राखेको छ रिसर्चमा। र त्यस्तै गरेर दोस्रो कुरा भनेको चाहिँ साइन्स, टेक्नोलोजी र इनोभेसनको एजुकेसनको कुरा पनि आउँछ। अब अघि नै पनि यहाँले डिजिटल डिभाइडको कुरा गर्नुभएको छ होइन। एजुकेसनमा लगेर आइटीलाई जोड्न सक्ने कुरा गर्दाखेरि नेपाली कङ्ग्रेसको घोषणापत्रमा हामीले एउटा इन्फ्रास्ट्रक्चरको नै कुरा हुन्छ, त्यसकारण युनिभर्सल कनेक्टिभिटीको कुरा गरेको छौँ। त्यसैले लोकल लेभलसम्म नै चाहिँ आइटीको इन्फ्रास्ट्रक्चरहरू लिएर जान सक्यौँ, रुरल स्कुलहरूसम्म पनि लिएर जान सक्यौँ भने त्यो आउने कुरा भन्ने कुरा रहन्छ। अर्को चाहिँ ह्युमन क्यापिटल इन एआईको कुरा गरेको छौँ। ह्युमन क्यापिटल इन एआईमा चाहिँ रिसर्च एन्ड डेभलपमेन्टको पनि कुरा छ र त्यस्तै गरेर स्कुलमा, स्कुल लेभल करिकुलममा आइटीसँग र एआईसँग जोडिएका कुराहरू जुन सिकाउनु पर्ने हो, कोडिङ ल्याङ्ग्वेजदेखिको कुरा, तिनीहरू कुराहरू आउने हुन्छ। र पहिलो सुरुमा गएर चाहिँ हामीले त हाम्रो पहिलादेखि नै 7 वर्षदेखि नै प्रोजेक्ट गभर्मेन्टमा काम गरिराखेको भएर त्यसैको कन्सेप्टलाई लिएर जाने हो। यदि हामी सरकारमा गयौँ भने चाहिँ हामीले पहिलो एक महिनामा सबै सेक्टरमा नै के के गर्ने भन्ने कुराहरू हाम्रो एक्सन प्लान लिएर आउँछौँ भन्ने हाम्रो बाचा छ, हाम्रो प्रतिज्ञा छ। त्यसकारण फर्स्ट 1 मन्थमा आइटीको विषयमा पनि त्यो एक्सन प्लान आउँछ र त्यसपछि हरेक एक महिनापछि हामीले के के अचिभ गऱ्यौँ भनेर भन्छौँ भन्ने कुरा पनि छ। त्यसकारण त्यो अचिभ कति गर्दै गयो, सबै कुरा एकैचोटि अचिभ हुँदैन, त्यो हामी सबैले राम्रोसँग बुझेका छौँ, यहाँ सबैजना विज्ञहरू हुनुहुन्छ। त्यसकारणले सबै कुरा एकैचोटि अचिभ हुँदैन र त्यो रोडम्याप बनाउँदै जाँदाखेरि कुन कुन एक्सन प्लानमा कति कतिखेर चाहिँ कुन कुन अचिभ गर्ने भन्ने कुराहरू आउँछ। र अर्को कुरा चाहिँ मेन कुरा भनेको जुन यहाँले पनि उठाउनु भएको स्किल मिसम्याच भइराखेको, स्किल मिसम्याच भइराखेको कुराहरूलाई पहिला एड्रेस गऱ्यौँ भने हामीसँग अहिले जुन स्किल भएका चाहिँ हामीसँग जनशक्ति छ, त्यो ह्युमन रिसोर्सलाई हामीले तत्काल प्रयोग गर्न सक्छौँ। र त्यसपछि अब आइटीको सेक्टरमा त नयाँ नयाँ ल्याङ्ग्वेज आउँछ, नयाँ नयाँ ल्याङ्ग्वेज आउँदाखेरि फेरि त्यो नयाँ कुरा सिक्दै जानुपर्ने हुँदाखेरि अनि फर्दर के लिएर जाने भन्ने कुरा रहन्छ। जस्तो हामी कहाँ धेरै युनिभर्सिटिजहरू त आयो एकाडेमियामा जोड्ने भनेर, तर त्यो रुरल लेभलसम्म जान नसकेको भएकोले सुरुमा इन्फ्रास्ट्रक्चरमा जगमा नै काम गर्नुपर्छ र जगमा काम गर्दै गर्दाखेरि साइड बाई साइड त्यहाँ गर्न सकिने अरू कामहरू जुन अहिले मैले स्किल अलाइनमेन्टको कुराहरू र त्यो भएपछि रोजगारी सिर्जना हुन्छ, त्यसरी गरेर जाँदाखेरि हुने एउटा कुरा भयो। अर्को चाहिँ डिजिटल गभर्नेन्सको कुरा जुन एकदमै ढिलासुस्ती भएको र जेनजी मुभमेन्टको पनि मेजर कुरा नै एउटा डिजिटल गभर्नेन्स नहुँदाखेरि त्यहाँबाट आएको इरिटेसन र अर्को कुरा भनेको चाहिँ जुन करप्सनको कुरा धेरै नै उठाउनु भएको छ, त्यो दुइटैलाई एड्रेस गर्नको लागि फर्स्टमा चाहिँ डिजिटल गभर्नेन्स मा लिएर जानुपर्छ।
हस्।